मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। हामीले शरीरमा आवश्यक पर्ने तत्त्वहरूको मात्रा पूरा गर्नको लागि विभिन्न औषधिहरू खाने गर्दछौँ। तर हाम्रो घर वरिपरि पाइने विभिन्न प्रकारका फलफूल र तरकारी मिलाएर खाएमा त्यो आवश्यक तत्त्व पूरा गर्न सकिन्छ। तीमध्ये आलु र भिन्डीको तरकारी र अचारले आवश्यक तत्त्व पूरा गर्छ। त्यसैले आज यही फाइदाजनक भिन्डी र आलुको मुखै रसाउने अचार बनाउने विधि हामी तपाईलाई सिकाउँदैछौँ। लागौँ है त यसलाई चाहिने सामग्रीहरूतर्फ। चाना पारेर काटेको आलु, काटेको भिन्डी, काटेको प्याज, नुन, हरियो धनियाँ पत्ता, बेसार, तोरी र तिलको धुलो, मेथी, जिरा धनियाँको धुलो, टिमुरको धुलो, रातो धुलो खुर्सानी, काटेको हरियो खुर्सानी, काटेको लसुन, भिनेगर र तेल। यति सामग्री तपाईले तयार पारेपछि अब लागौँ है त यसलाई बनाउने विधितर्फ। सबैभन्दा पहिले ग्यास अन गरेर कराईमा अलि धेरै तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा अघि काटेको भिन्डीलाई हालेर एकैछिन फ्राई गरेर एउटा बोलमा निकाल्नुहोस्। अब फेरि त्यसरी नै आलुको चानालाई पनि उक्त तेलमा एकछिन फ्राई गरेर अघि भिन्डी फ्राई गरेकै बोलमा खनाउनुहोस्। अनि उक्त भिन्डी र आलु फ्राई गरेको बोलमा अब अघि तयार पारेको प्याज, लसुन, हरियो खुर्सानी, नुन, तोरी र तिलको धुलो हालेर चम्चाले राम्ररी मिक्स गर्नुहोस्। यसरी सबै मिक्स गरेपछि त्यसमा अब टिमुरको धुलो, रातो धुलो खुर्सानी र एक बिर्को भिनेगर हालेर चम्चाले मिक्स गर्नुहोस्। यदि भिनेगर छैन भने कागतीको रस हाल्दा पनि हुन्छ। त्यसपछि झार्नको लागि अब ग्यास अन गरेर प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा मेथीलाई फुराउनुहोस्। मेथी हल्का कालो भएपछि त्यसमा जिरा, धनियाँको धुलो र बेसार पनि हालेर उक्त तेललाई अघि आलु र भिन्डी मिक्स गरेको बोलमा हालेर चम्चाले राम्ररी मिक्स गर्नुहोस्। अन्तत काटेको हरियो धनियाँ पत्ता हालेपछि हेर्नुहोस् त मुखै रसाउने भिन्डी र आलुको अचार तयार भयो। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।